आयो काली धप्पै बली चारै दिशा घेरी, आयो काली थप्पै बली चारै दिशा घेरी, दिन काटन गाह्रो भयो सम्झँदाखेरि। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लाइदेऊ भगवान। अब रोनाधना गीतहरू मैले धेरै ल्याएँ, जस्तो बम्बईको कोठीमा भाग 1 देखि 4 सम्म, विधवाको वेदना, इराकको घटना, दरबार हत्याकाण्ड, हैन, अब असङ्ख्य गीतहरू ल्याएँ। तर उहाँ त्यस्तो पर्सनहरू, उहाँहरू त्यो न कलाकार हो, गैर कलाकारहरू, उहाँ यो क्षेत्रमा टिक्नै टिक्नुहुन्न। केही समय आउनुहुन्छ, गोजीको पैसा खर्च गर्नुहुन्छ, उहाँको सोख के छ पुरा गर्नुहुन्छ, जानुहुन्छ। 15 महिने छोरो छाडी गयो माया छिनैमा, 15 महिने छोरो छाडी गयो माया छिनैमा, माउबाट बाछो छुट्यो यस्ता दिनैमा, माउबाट बाछो छुट्यो यस्ता दिनैमा। देउसीभैलो जुन हामीले चाहिँ तपाईँको गाइन्थ्यो गाउँघरमा, देउसी भैलोलाई पहिलोचोटि मैले डिजिटलमा प्रवेश गराएर मैले रेकर्ड गरेँ। अनि कतिपय कलाकारहरूले भन्नुभयो रेसम साप्कोटाले देउसीभैलो पनि नछोड्ने भयो भन्ने कुरा गर्नुभयो।
नमस्कार, सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानल हेरेर बस्नुभएका तमाम दर्शकबिनहरूलाई म सन्तोष पौडेलको तर्फदेखि हार्दिक हार्दिक नमन टक्राउन चाहन्छु। आज मसँग हुनुहुन्छ एकदम अग्रज कलाकार रेसम साप्कोटा। दाजुसँग भन्दा पनि हाम्रो एक नेपालका वरिष्ठ कलाकार, महान कलाकार, एकदमै सानै बच्चैदेखि नै उहाँका गीत सुन्दै आएका गीतहरू अहिले उहाँसँग आज प्रत्यक्ष रूपमा भेटेर म कुराकानी गर्न पाउँदाखेरि म आफूले आफूलाई पनि धेरै भाग्यमानी पनि ठानेको छु। उहाँसँग अन्तरात्मामा लुकेर बसेका विभिन्न कुराहरू अनि विभिन्न गुनासोहरू पनि म प्रस्तुत गर्दै जानेछु। अवश्य पनि भिडियोलाई अन्तिमसम्म हेरेर माया पनि गरिदिनु होला। सुरुमा म उहाँको कुन गीत थियो एकदमै सबैको मन मुटुमा बस्न सकेको त्यो गीत चाहिँ दर्शकहरू माझमा भन्न चाहन्छु। ड्राइभर दाई मन पर्यो मलाई लैजाउन पोखरा घुम्नलाई। यो गीत एकदमै सबैको मन मुटुमा घुसिसकेको गीत हो। त्यसैले आज उहाँ प्रत्यक्ष रूपमा दर्शकहरूमाझ उहाँसँग म कुराकानी गर्न गइरहेको छु। सुरुमा त म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अनि चाहिँ आज आलाप रेकर्डिङ स्टुडियोमा आउनुभएको छ।
हजुर, आलाप रेकर्डिङ स्टुडियोको यो वार्षिकोत्सव भनौँ, त्यो सबै मिलाउनको लागि सबै कलाकारहरू छन्, त्यस कलाकारमध्ये म पनि आएको छु।
अनि विगत सानै बच्चादेखि सुन्दै आएका मान्छे अहिले त ठुला भइसके होइन, पहिलेदेखि नै गीत सङ्गीतलाई माया गर्दै विभिन्न गीतहरू बजारमा प्रस्तुत गर्दै एकदमै तपाईँका गीतहरू नचलेका प्रायः कुनै पनि छैनन् होइन। अनि खास गरी तपाईँ अहिले बसाइ चाहिँ काठमाडौँतिरै छ कि होइन?
मेरो काठमाडौँतिरै छ, जन्मघर बागलुङ हो।
जन्मघर बागलुङ हो। अनि काठमाडौँतिर यो कलाकारितामा लाग्नु भएको समय चाहिँ कति भयो होला? हामी त सानै थियौँ
कलाकारितामा लाग्न लागेको त मेरो रेडियो नेपालको भोइस टेस्ट भनेको 2049 सालको हो। त्योबाट अनवरत छु।
त्यस्तोदेखि चलिराख्नु भएको छ। ठिकै छ, आज तपाईँसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न पाइएको छ, दर्शकहरूले पनि हेरिराख्नु भएको छ। अनि तपाईँको यस कलाकारितामा लाग्नु भएको छ। अनि चाहिँ अहिले यहाँ आलाप रेकर्डिङ स्टुडियोमा म सुरुमा त यो आलाप रेकर्डिङैबाट सुरु गरौँ, किनभने हामी आज यहाँ उद्घाटनमा आइएको छ। आलापमा आएर आज विशेष सबैलाई रमाइलो पनि भइरहनेछ। अनि यस पछाडि चाहिँ तपाईँ यो आलाप रेकर्डिङ स्टुडियोमा सबै डेकोरेसनहरू देख्नुभयो, त्यसको लागि चाहिँ सुरुमा भन्नुहोस् के भन्न चाहनुहुन्छ आलाप रेकर्डिङ?
अनि एकदमै राम्रो, वास्तवमा कला फिल्डबाटै कलाले आर्जेको सम्पत्तिले तपाईँको यति जहाँसम्म लाग्छ यहाँ धेरैभन्दा धेरै कलाकारहरूलाई एउटा रोजगारको बाटो पनि बनेको छ। झलक सङ्गीतम भाइ आफैमा यस्तो हस्ती हो, कलाको लागि एउटा गतिलो कलाकार हो जसले धेरै अरू कलाकार जन्माउन सक्छ। त्यो कमै कलाकारको क्षमतामा देखेको छु मैले, जुन क्षमता झलक सङ्गीतम भाइमा छ। उहाँले मेकानिजम गरेको यो स्टुडियो वास्तवमा एउटा हेर्न लायकको र जहाँसम्म लाग्छ आउटपुट पनि उत्तिकै राम्रो हुन्छ होला। आउटपुट त दिएपछि थाहा हुने कुरा हो। र एकजना कलाकारले यति मेहनत गरेर उहाँ आजबाट लाग्नुभएको होइन, धेरै अगाडिदेखि लाग्नुभएको थियो। म सम्पर्कमा पनि थिएँ। दाइ आलाप दोहोरीको आज यो काम भयो, ऊ काम भयो, आज यो फिनिसिङमा छौँ, आज यो कार्यक्रममा छौँ भनेर उहाँले भनिरहनु भएको अवस्था थियो र म आज आएँ। त्योभन्दा थोरै अगाडि पनि आएको थिएँ आउनु त। आज आउँदाखेरि म आफू अचम्म परेँ, म जस्तो धेरै कलाकार पनि अचम्म पर्नु भएको छ। जहाँसम्म लाग्छ आलाप दोहोरीको लागि एकदम लाइभ दोहोरीको लागि त विगतमा हामीले युट्युबमा हेर्दै आएको हो। एउटा मात्रै यस्तो तपाईँको युट्युब च्यानल जसले चाहिँ तपाईँको युट्युब दोहोरी च्यानल भनौँ, जसले आफ्नो मौलिक भाकाहरू कलाकारलाई सुनाएर उहाँलाई प्र्याक्टिस गराएर त्यसमा दोहोरी खेलाइन्छ। नेपालमा कुनै पनि त्यस्तो दोहोरी कार्यक्रम छैन जुन तपाईँको चाहिँ अरूको भाका सिको नगरेको होस्।
अहिले आलापबाट चाहिँ त्यस्तो भइरहेको पाउँ।
एकदमै मौलिक सिर्जनाहरू जुन झलक सङ्गीतम भाइले नै अधिकांश गरिरहनु भएको छ, उहाँले नै तपाईँको आफूले सिर्जना गरेका बनाएका भाकाहरूलाई कलाकारलाई सिकाएर प्रत्यक्ष दोहोरी खेलाइन्छ। वास्तवमा दोहोरी यदि कमाउने हो भनेदेखि अन्यथा नलागोस्, सम्पूर्ण युट्युब च्यानलहरूलाई जसले दोहोरी खेलाएर कलाकारहरूलाई हुन त उहाँले पसिना बुझ्नुहुन्छ होला, तर वास्तविक सर्जकको पसिना चाहिँ बुझ्नुहुन्न उहाँहरूले, तर उहाँहरूले पनि यो मेहनत गर्दा राम्रो हुन्छ। झलक सङ्गीतम भाइले देखाएको बाटो नै तपाईँहरूले नै अपनाउनुहोस्। त्यसको लागि तपाईँ सम्पूर्ण लोकदोहोरी कलाकारहरूको तर्फबाट तपाईँलाई मुरीमुरी धन्यवाद मिल्नेछ, मलाई यो भन्न चाहन्छु।
अवश्य पनि उहाँले त वार्षिक रूपमा रोयल्टीहरू पनि प्रदान गर्नुहुन्छ अरे यो जुन आलाप दोहोरीमा गाएका कलाकारहरूलाई, त्यो पनि मैले सुनेको छु है।
हजुर, आज चाहिँ त्यो कार्यक्रम पनि रहेको भन्दा सुनेको छु मैले। तपाईँको आलाप दोहोरीबाट सबैभन्दा अधिकांश चलेको तपाईँ हामीले पनि देखेको दमाईको छोरो भन्ने त्यो गीतले धेरै व्यापकता पाएको छ र त्यसका सर्जक भन्नाले दोहोरी कलाकारहरूलाई अनि झिमझिम पानी परेको रात लगायतका धेरै गीतहरू छन् जसले आज चाहिँ उहाँले जो गायक गायिका हुनुहुन्छ उहाँले प्रत्यक्ष रूपमा दोहोरी पाउने, दोहोरीको उहाँले पसिना भनौँ न मूल्य
रोयल्टी भनेपछि आज पाउने कार्यक्रम पनि आजै नै छ है।
आजै छ, आजै चेक भुक्तान गर्ने भन्ने कुरो मैले सुनेको छु।
अब थप तपाईँको आफ्नो पर्सनल लाइफतिर जाऊँ है। अनि पर्सनल लाइफमा तपाईँ चाहिँ जन्मघर बागलुङ भन्नुभयो होइन, काठमाडौँ छिरेको पनि लामो समय पनि भइसकेछ। अनि यो गीत सङ्गीतमा प्रवेश गर्दाखेरि तपाईँले सुरुवातमा कुन गीत चाहिँ रेकर्डिङ गर्नुभएको थियो, कसरी कस्तो अवस्थाबाट आउनुभएको थियो होला?
त्यो धेरै लामो कहानी छ त्यो। म चाहिँ एसएलसी पढेर तपाईँको काठमाडौँ भित्रिएको मान्छे म। अनि त्यसपछि हामी चाहिँ त्यतिखेर अब गीत सङ्गीतको तपाईँको एउटै मात्र माध्यम भनेको रेडियो नेपाल थियो। रेडियो नेपालभन्दा बाहिर गएर एउटा म्युजिक नेपाल थियो, लगायतका दुई चारवटा संस्थाहरू थिए। तर ती संस्थाहरूमा कलाकारले गीत गाएर एल्बम निकाल्नको लागि धेरै गाह्रो पर्ने अवस्था थियो र एउटा मात्रै सहज माध्यम, सहज पनि गाह्रो मध्येको सहज भनौँ न, रेडियो नेपाल एउटा मात्रै थियो। त्यहाँ गएरै तपाईँको स्वर परीक्षा दिनु पर्थ्यो। स्वर परीक्षा दिएर स्वर परीक्षा उत्तीर्ण गरेपछि मात्रै गाउने सिस्टम थियो। त्यो चाहिँ वास्तवमा भन्नुपर्दा एउटा कलाकारलाई फलामको चिउरा चबाए जस्तो हुन्थ्यो। नमस्ते, त्यो अवस्था थियो।
अनि अर्को कुरा एउटा म सोध्न चाहन्छु, दर्शकहरूले हेरिराख्नु भएको छ, आज प्रत्यक्ष रूपमा तपाईँलाई देखिरहनु भएको छ। रेसम साप्कोटा भनेपछि त अब सबैले नचिन्ने त कोही पनि हुनुहुन्न होइन, यो हाम्रो नेपालमा सबैले चिन्नु भएको छ, साना बच्चादेखि सबैले नै। तपाईँको सुरुवातमा यो गीत रेकर्डिङ गर्दाखेरिको कति समयमा कुन सालमा गीत रेकर्डिङ गर्नुभएको छ त्यो बारेमा थोरै दर्शकहरूलाई बताइदिनु न।
मेरो चाहिँ 2049 सालमा पहिलोचोटि रेडियो नेपालमा भोइस टेस्ट दिएपछि रेकर्ड भएको हो पहिलो गीत। त्यसपछि आएर अनि अनवरत अब 3 महिनाको एकचोटि डेट मिल्थ्यो रेडियोमा, अनि 3 महिनामा गयो, कहिले 6 महिनामा हुन्थ्यो, कहिले त्यही पनि पालो पाइँदैन थियो। र त्यो अनवरत गर्दै जाँदाखेरि चाहिँ अनि तपाईँ क्यासेट तयार गर्ने भन्ने कुरो भयो, हाम्रो एउटा माहौल बन्यो। माहौल बनेपछि मैले चाहिँ नेपाली लोकगीत सङ्गीतमा एकै खालका गीतहरू मात्रै आइरहेको अवस्था म प्रवेश गरेपछि केही फरक त दिन पाए हुन्थ्यो। हुन त त्यो फरकनेस श्रोताहरूलाई मनपर्छै पर्दैन भन्ने मलाई एउटा खुल्दुली पनि भएको थियो, एउटा चुनौती पनि थियो। त्यो चुनौतीका बावजुद पनि मैले मेरो पृथकता दिने क्रममा मैले चाहिँ एउटा चेलीको घटनामा आधारित, एकदम सत्य घटनामा आधारित मायाको मरण भन्ने, जहाँ तपाईँको पेटमा 15 महिना बच्चा थियो र के अरे जन्मेको 15 महिना बच्चा थियो, पेटमा 3 महिना बच्चा थियो, अर्को उसको श्रीमानले दाइजोको कारणले उसलाई झुन्ड्याइएर मारेको कथालाई लिएर हाम्रो एउटा पर्वतकी चेलीको माया भन्ने चेलीको घटनालाई लिएर मैले बनाएको थिएँ मायाको मरण भन्ने। त्यसले नेपाली लोकगीत सङ्गीतमा एउटा गीतिकथाको प्रवेश गरायो।
हजुरले त्यहाँबाट नै प्रवेश गराएको थियो। अहिले याद छ त्यसको लय शब्द थोरै छ भने यति थोरै टुक्का मात्रै गाएर सुने दर्शक।
झन्डै 51 सालको त्यति याद त मलाई छैन, त्यो क्यासेट पनि अहिले पाउँदैन। अब मैले मेरो एउटा सानो लाइब्रेरी बनाएको छु, मेरो बारेमा धेरैले चाहिँ अब थेसिसहरू गर्ने भएको हुनाले मैले चाहिँ त्यो जुटाउने क्रममा चाहिँ जुटेको चाहिँ छैन, कतिपय छ कतिपय छैन। मलाई चाहिँ त्यति साह्रो यकिन त छैन, तैपनि तिजी भाकामा थियो। सिचुएसन कस्तो आइपर्छ भने त्यहाँ आमालाई तपाईँको पिँढीमा सुताइएको छ लास, अनि त्यो 15 महिना बच्चालाई चाहिँ त्यो अवस्था थाहा हुँदैन। हिजो अस्ति आफू रोएपछि आमा उठेर दुध खुवाउँथिन्, तर आज चाहिँ खुवाउँदिनन्, जति रुँदा नि आमा उठ्दिनन्। त्यो भएपछि त्यो एकदम संवेदनशील तपाईँको वस्तुस्थितिलाई लिएर कोड गरिएको एउटा चाहिँ शब्द मलाई याद भयो। जस्तो 15 महिने छोरो छाडी गयो माया छिनैमा, 15 महिने छोरो छाडी गयो माया छिनैमा, माउबाट बाछो छुट्यो यस्ता दिनैमा, माउबाट बाछो छुट्यो यस्ता दिनैमा। छोटो।
अवश्य पनि कति राम्रो छ उहाँको पुराना गीतहरू, अवश्य पनि सुन्नुभएको थियो होला होइन, प्रायः जसो नसुन्ने त कोही पनि हुनुहुन्न होला। उहाँका गीतलाई धेरैभन्दा धेरै माया पनि गर्नुभएको थियो दर्शकहरूले। अनि तपाईँको अहिले पछिल्लो समयमा के छ, कसो छ तपाईँको यस गीत सङ्गीतको माहौल, यो बारेमा थोरै आफ्नो प्रश्न बारेमा बताइ।
एकदमै मैले अब वास्तवमा भन्नुपर्दा पहिलाकै अलिकति कन्टिन्युटी जोड्नु मन लाग्छ मलाई। नेपाली गीत सङ्गीतको मानेमा हाम्रो अवस्थामा कतिपय कलाकारहरू अक्षरस पढ्न नजान्ने, हामीले लेखेर दियो उहाँहरूलाई मैले पढेको छैन, मैले अक्षर चिन्दिनँ भन्न पनि उहाँहरूलाई अप्ठ्यारो हुँदो रहेछ। त्योभन्दा हामीले हेर्नुभन्दा तपाईँले माइकबाट भनिदिनुहोस्, हामी त्यही गाउँछौँ भन्ने कलाकारहरू पनि देख्नुभयो, बिचरा उहाँहरूले पढ्नु भएको रहन्छ। हाम्रो त्यो लोकगीत सङ्गीतको दुर्दशा, त्यो अवस्था मलाई त्यो फिल्डमा म अहिले एउटा डिग्री होल्डर गरेर यो फिल्डमा लागेको मान्छे, मलाई कतिपय अवस्था त्यतिखेर त अलिकति दिगदारी पनि लाग्थ्यो। मेरो माहौल मैले समातेको फिल्डमा साह्रै अनएजुकेटेड पर्सनहरू भन्ने लाग्थ्यो, कहिलेकाहीँ मलाई खिन्न महसुस हुन्थ्यो। र पनि मेरा चाहिँ अग्रज कलाकारहरू एकाध हुनुहुन्थ्यो, उहाँहरूलाई हेरेर चित्त बुझाउँथेँ। अहिले धेरै भाइहरू तपाईँको डिग्री होल्डर गरेर, तपाईँ डबल डिग्री गरेर आइरहनु भएको छ, हामीलाई भयङ्कर यो खुसीको कुरो हो। र मैले चाहिँ नेपाली लोकगीत सङ्गीतमा केही फरक धार दिनुपर्छ भने नेपाली लोकगीत सङ्गीतमा तपाईँको गीतिकथाको प्रवेश गराएँ, जहाँ संवाद हुन्छ, तपाईँको रुनुपर्ने भए रोइन्छ, त्यहाँ गीतले उल्लेख गर्नुपर्ने भए गीत पनि उल्लेख गरिन्छ, साउन्ड इफेक्टले दिनुपर्ने भए त्यहाँ साउन्ड इफेक्ट, एउटा तपाईँ अडियो चलचित्रको मैले प्रादुर्भाव गराएँ मैले चाहिँ नेपाली लोकगीत सङ्गीतमा। र त्यसपछि अब रोनाधोना गीतहरू मैले धेरै ल्याएँ, जस्तो बम्बईको कोठीमा भाग 1 देखि 4 सम्म, विधवाको वेदना, इराकको घटना, दरबार हत्याकाण्ड, होइन, अब असङ्ख्य गीतहरू ल्याएँ। त्यसपछि अनि तपाईँको सबै रोनाधोना गीतहरू भए कि भन्ने कुरो आयो। तपाईँको चाहिँ 60 सालको केसलाई लिएर मैले बेनी भोजपुर काण्ड लिएर तपाईँको रगतले धरती मुछियो भन्ने व्यापक बिक्री भएको केस हो त्यो। त्यो लगायत तपाईँको चाहिँ नेपाली गीत सङ्गीतमा जर्नालिजमको प्रयोग पनि मैले त्यसमा गरेँ, त्यो पनि सफल भयो। र मैले चाहिँ गीतबाट कति मात्र रुवाउने पनि एउटा हद हुन्छ। त्यसपछि मैले चाहिँ एउटा हँसाउने कुरो ल्याएर, हँसाउँदा के हुन्छ त लोकगीत सङ्गीतमा प्रयोग न हो, हामीले प्रयोग गरिरहेका छौँ भनेर मैले चाहिँ मारुनी मायाले सुन सत्य बोल्दैछु अति, एउटा ज्यानको दुईवटा श्रीमती मारुनी मायाले भन्ने, त्यो तपाईँको जिरे खुर्सानीको युनिटले ल्याएर खेलाएपछि सबैले जिरे खुर्सानीको गीत भने त व्यापक बिक्री पनि भयो। तपाईँ त्यो नेपाली लोकगीत सङ्गीतमा तपाईँको कमेडी गीतको प्रवेश मैले त्यहाँबाट गराएँ। पछि ड्राइभर दाइ मन पऱ्यो मलाई, तिजको पल्के भेना भाइदेखि लिएर तपाईँको धेरै गीतहरू अहिले पनि त्यो ट्रेन्ड छ, तपाईँको ठट्यौला गीतहरूको तपाईँको नयाँ भाइहरूले सिको गर्दै आउनु भएको छ। त्यसपछि हुँदै जाँदाखेरि तपाईँको चाहिँ अब गीत सङ्गीतमा हाम्लै हो जुन नचल्ने चिजहरूलाई नि ल्याएर हाम्रो पुस्तालाई तपाईँको मौलिक संस्कृति जनाउनु पर्ने, त्यो कारणले हाम्रा चिजहरू तपाईँको देउसी भैलोमा पनि छन्, भजनमा छन् ती चिजहरू। त्यसकारण हामीले नगरे कसले गर्छ भनेर मैले चाहिँ व्यावसायिकता भन्दा पनि फरक धार रहोस्, केही फरक पर्दैन भनेर मैले चाहिँ तपाईँको नेपाली गीत सङ्गीतमा तपाईँको देउसी भैलो जुन हामीले चाहिँ तपाईँको गाइन्थ्यो गाउँघरमा, देउसी भैलोलाई पहिलोचोटि मैले डिजिटलमा प्रवेश गराएर मैले रेकर्ड गरेँ। अनि कतिपय कलाकारहरूले भन्नुभयो रेशम साप्कोटाले देउसी भैलो पनि नछोड्ने भयो भन्ने कुरा गर्नुभयो। पछि आएर ट्रेन चल्यो, जस्तो मैले पछिल्लो समय कालीनागको कथादेखि लिएर धेरै गीतहरू तपाईँको मेरा सुपरहिट छन् देउसी भैलोका। कतिपय भन्नुहुन्छ अब रेशम साप्कोटाको देउसी भैलो नसुनिकन तिहारै आउँदैन भन्ने पनि चलन छ। अब दसैँ गीत पनि बाटो हेरे घरमा यसपालिको दसैँ तिहारमा अब दसैँ आउनु थालेपछि त्यो गीत अनिवार्य बज्छ। ती गीतहरू लगायत अहिले अब भजन गीतहरू, तपाईँ भजन चुड्काहरू जुन हाम्रो एकदम लोपोन्मुख भएका छन् तिनको संरक्षण र सम्वर्धनको लागि मैले गरिरहेको छु। अहिले मेरा भजनहरू आइरहेको
अवश्य पनि हामीहरूले धेरै सुनिरहेका छौँ उहाँका गीत, भजनका गीतहरू अवश्य पनि दर्शकहरूले धेरैभन्दा धेरै सुन्नुभएको पनि होला, हेर्नु भएको होला। टिभीमा उहाँलाई प्रत्यक्ष रूपमा पनि देखेर होइन, हामीहरूले भिडियोमा उहाँलाई प्रत्यक्ष रूपमा देखेर पनि हेर्न सकिन्छ। अवश्य पनि हेरिदिनु होला, सधैँभरि माया गरिदिनु होला। अनि चाहिँ अहिले उदाउँदै गरेका नयाँ कलाकारिताहरू हामीहरू जस्तै अहिले पछिल्लो समयमा असिना वर्षे सर बर्सिरहेका छन्, यिनीहरूलाई चाहिँ तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
होइन, एउटा प्रतिभा भन्ने चिजलाई असिनाको रूपमा नलिउँ, किनभने
होइन, जस्तै तपाईँको प्रतिभा नभइकन पनि आफूहरूले जस्तै पैसा खर्च गरिसकेपछि कलाकार भइन्छ भन्ने मान्छे हुनुहुन्छ नि,
त्यो त एकदमै गलत सोच हो। तपाईँले भने जस्तो त्यस्ता पर्सनहरू नै आइरहनु भएको छ। त्यो तपाईँको रेको भरमा आउनुभएको त्यो एउटा भलबाडी हो। बाढीमा त कहिले सिनो बग्छ, कहिले ढुङ्गा मुढा बग्छ, कहिले सुनै बग्छ होइन, त्यसलाई हामीले त्यसरी लियौँ। तर उहाँ त्यस्तो पर्सनहरू उहाँहरू त्यो न कलाकार हो, गैर कलाकारहरू उहाँ यो क्षेत्रमा टिक्नै टिक्नुहुन्न। केही समय आउनुहुन्छ, गोजीको पैसा खर्च गर्नुहुन्छ, उहाँको सोख के छ पुरा गर्नुहुन्छ, जानुहुन्छ होइन। तर यो क्षेत्रमा लाग्नको लागि तपाईँको गीत सङ्गीतमा तपाईँको एउटा दक्षता हुनैपर्छ। तपाईँ के गीत लेखनमा खुबी हुनु पर्यो, कि तपाईँको सङ्गीत कम्पोजमा खुबी हुनु पर्यो, कि गायनमा। यो त्रिवेणी, तपाईँको यो त्रिवेणीमध्ये एक भाग चाहिँ, एक तपाईँ पाटो चाहिँ उहाँको सक्षम हुनैपर्छ। त्यो बिना तपाईँको चाहिँ यो क्षेत्रमा रहन पनि रहँदैन, त्यस्ता पर्सनहरू रहनु पनि हुँदैन, किन गीत सङ्गीत धमिलिन्छ।
मिलिन्छ अवश्य पनि। अनि चाहिँ तपाईँको जति पनि नयाँ कलाकारहरू सुन्नेका छन्, आज तपाईँसँग एउटा सानो कुरा पनि सोध्न मन लाग्यो, किनभने तपाईँ पुरानो अग्रज हुनुहुन्छ होइन, तपाईँसँग एउटा कुरा सोध्न मन लाग्यो। जस्तै अहिलेका जस्तै नयाँ म्युजिक कम्पनीहरू खुलेका छन् होइन, अनि चाहिँ हेर्दाखेरि धेरै नै पाइन्छ हामीले म्युजिक कम्पनीहरू, उनीहरूले चाहिँ रोयल्टी वितरण नगर्ने यस्ता यस्ता धेरै गुनासोहरू हामीहरूले कलाकारिताबाट अनि चाहिँ यो जति पनि गीत सङ्गीतमा लगानी गरेका व्यक्तिहरूबाट सुन्न पुगेका छौँ। रोयल्टी पाइएन, यस्तो भयो भनेर चाहिँ सुन्न पाएका छौँ। यो चाहिँ कारण के होला, यसो तपाईँ थोरै बताइदिनुहोस् न, अग्रज मान्छेले बताइदिए जस्तो त हुँदैन होइन।
कारण तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, जसले पाउनु भएन उहाँलाई पनि थाहा छ, दर्शकलाई पनि थाहा छ, दर्शकलाई झन् बढी थाहा छ। लोभको भकारी हो यो। कसैले पनि तपाईँको सिर्जना, अझै पनि सिर्जनाको महत्त्व कति, सिर्जनाले तपाईँको पैसा कमिन्छ, सिर्जनाले कमाएको पैसा नै हामीले बाँड्ने हो। सर्जक नबाँचेसम्म, कलाकार नबाँचेसम्म सिर्जना बाँच्दैन, सिर्जना नबाँचेसम्म त्यसको व्यापार हुँदैन भन्ने मूल्य र मान्यता उहाँलाई थाहा छैन। त्यो नहुनु नै उहाँको दुर्दशा हो। कुनै समय उहाँले चाहिँ यो क्षेत्रबाट पलायन हुनुपर्ने अवस्था हुन्छ। त्यसकारण कसैको पनि पसिनाको तपाईँको श्राप भनेको ठुलो हो। पसिनाको श्राप कसैले खानु पनि हुँदैन र खान पनि सक्दैन।
अवश्य पनि धेरै कलाकारितामा लागेका नयाँ नयाँ हाम्रा कलाकारकर्मीहरूबाट यस्तै कुराहरू धेरै सुनिन्छ। जस्तै मैले यति गीतमा लगानी गरेँ, 2 लाख 3 लाख रुपियाँ यसरी लगानी गरेको थिएँ, मेरो 1 रुपियाँ पनि उठेन अहिलेसम्म, युट्युबबाट आउँछ भनेर मलाई यति आउँछ भनेर आशा देखाएको थियो। यस्ता यस्ता कुराहरू पनि सुन्न पुगिन्छ कि त्यो भएर हजुरलाई म थोरै कुरा सोध्न पुगेँ।
त्यहाँ दुई पक्ष छ, एउटा सिर्जनै नचलेर नपाउनु भयो होला, एउटा सिर्जना चलेर पनि नपाउनु भयो होला। सिर्जना चलेरै नपाउनु भनेको म अगाडिको उत्तर भइहाल्यो। सिर्जना नचलेर नपाउनु भनेको त त्यो अब दैवको खेल हो होइन। लगानी हरेक तपाईँको रोपेको चिजहरूले उत्पादन दिन्छ, फल्छ फुल्छ भन्ने नै छैन। कतिपय त फुल्दैन पनि फल्दैन पनि, त्यसलाई त्यसरी सन्तोष लिनुपर्छ। तर जुन तपाईँको चिज फल्यो, रोप्ने मान्छेले, पसिना बगाउने मान्छेले त्यसको तपाईँको चाहिँ मूल्य पाउनै पर्छ।
पाउनुपर्छ अवश्य पनि। थोरै समय दिनुभएको छ, त्यसका लागि म धेरै धेरै खुसी छु। दर्शकबिनहरू, आज मसँग हुनुहुन्छ एकदम अग्रज व्यक्ति, कलाकारिता क्षेत्रबाट विगत म सानो छँदाखेरि नै उहाँको गीतहरू सुन्दै आएको थिएँ। अहिले म हल्का ठुलो त भइसकेँ होइन। उहाँ हुनुहुन्छ आज मसँग रेसम साप्कोटाजी हुनुहुन्छ, उहाँसँग म थोरै कुराकानी गर्दै गएको छु। अब हामीहरू कार्यक्रमको अन्तिम अन्तिममा पनि आइपुगेका छौँ। तपाईँले थोरै अन्तिममा केही दर्शकहरूमाझ भन्नका लागि केही आफ्नो मनका कुराहरू केही राख्न छ भने पनि थोरै अन्तिममा राखिदिनुहोस्।
एकदमै। अब मैले पछिल्लो समयमा मेरा गीतहरूमा पृथकता दिने क्रममा भर्खरै मात्र मैले चाहिँ 4 घन्टा 13 मिनटको स्वस्थानी फिल्म मैले सुरु गरेको छु। त्यो युट्युबमा टुक्रा टुक्रा गरेर आएको छ। अब मैले यो वर्ष चाहिँ त्यसलाई चाहिँ हलहरूमा चलाएर त्यसपछि दर्शकहरूलाई युट्युब मार्फत तरेली सङ्गीत कुञ्जको युट्युब मार्फत मैले चाहिँ दिने सोच बनाएको छु। र मैले नेपालमा रहेका मौलिक कला र संस्कृतिको संरक्षण र सम्वर्धनको लागि गीत सङ्गीत मार्फत मिडिया गीत सङ्गीत बनाएर मैले प्रस्तुत गर्दै आएको छु। जस्तो ज्वलन्त उदाहरणको रूपमा पछिल्लो समयमा मैले चाहिँ भजन चुड्का लिएर आएको छु। तपाईँहरूले अत्यधिक मन पनि पराउनु भएको छ। त्यो मैले सानो एक टुक्रा पनि मैले गाइदिइहालौँ। आयो काली धप्पै बली चारै दिशा घेरी, आयो काली थप्पै बलि चारै दिशा घेरी, दिन काटन गाह्रो भयो सम्झँदाखेरि। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लाइदेऊ भगवान। यस सम्पूर्णलाई ज्ञान अपूर्ण छ भने ज्ञान पूर्ण गराइदिनुहोस्।
अवश्य पनि कति राम्रो स्वर छ, कति मिठा मिठा जस्तै पुराना संस्कृतिहरूलाई अनि भगवानका गीतहरू भजन चुड्काहरूमा पनि त्यत्तिकै उहाँ हुनुहुन्छ। अनि तरेली सङ्गीत कुञ्जबाट तपाईँको अहिले स्वस्थानीको पनि सबै कार्यक्रमहरू प्रसारण भइरहेको थियो होइन?
हजुर भयो, टुक्रा टुक्रा भएको छ। त्यसको फिनिसिङ अस्ति भर्खरै हामीले चाहिँ त्यसमा खेल्ने 62 जना कलाकारहरू हुनुहुन्थ्यो। अनि त्यसमा टेक्निकल पार्टमा चाहिँ काम गर्ने हाम्रो यहाँको झलक सङ्गीतम भाइ, उहाँले एरेन्जमेन्ट र यो स्टुडियोमै रेकर्ड गरेको मैले यसको पुरानो स्टुडियोमा। अनि यो सबै पार्ट भिडियोतिरको क्यामराम्यान छायाङ्कन लगायत सबैलाई एडिटरहरूलाई सबैले गर्दाखेरि चाहिँ 114 जना हाम्रा दक्षवान कलाकारहरू टेक्निकल पार्ट सपोर्ट गर्ने हाम्रा व्यक्तित्वहरू हुनुहुन्थ्यो। उहाँहरूलाई सम्मानको कार्यक्रम हामीले राखिएको थियो नाचघरमा। त्यो सम्मानपछि अब चाहिँ हामी यहाँ हलको लागि हामी कुदिरहेका छौँ।
हाम्रा एकदम होनहार भन्दा पनि फरक नपर्ने अनि एकदम अग्रज कलाकारिता क्षेत्रमा, गायक क्षेत्रमा धेरैभन्दा धेरै अग्रज व्यक्ति हुनुहुन्छ रेसम साप्कोटा। अब उहाँलाई बिदा गर्नुपर्ने हुन्छ। तपाईँलाई अहिलेसम्म यहाँ आलाप रेकर्डिङ स्टुडियो उद्घाटनमा आउनुभएको थियो, तपाईँलाई देख्ने बित्तिकै थोरै केही कुराकानी गरेर दर्शकहरू माझ पुर्याइदिउँ न त भन्ने मेरो मनसाय जाग्यो। थोरै टाइम दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अहिले हामी छुट्टिनुपर्छ है।
हस्, धेरै धेरै धन्यवाद भाइलाई पनि मेरो मनको कुरा राख्ने अवस्था दिनुभयो, त्यसको लागि तपाईँलाई मुरी मुरी धन्यवाद।
हजुर धन्यवाद। दर्शकबिनहरू, आज हुनुहुन्थ्यो रेसम साप्कोटा, हाम्रा एकदम अग्रज कलाकार, अग्रज गायक हुनुहुन्थ्यो। उहाँका गीतहरू म सानै छँदाखेरि सुन्दै आएको थिएँ, तपाईँले पनि अवश्य पनि सुन्नुभएको थियो होला। भजनका चुड्काहरू अनि विभिन्न गीत सङ्गीतका विभिन्न पाटाहरूमा उहाँले हजारौँ गीतहरू बजारमा ल्याइसक्नुभएका हाम्रा कलाकारसँग म कुराकानी गर्दै गएको थिएँ। अवश्य पनि तपाईँहरूलाई मन पऱ्यो होला। यो भिडियोलाई मन परेको भए सेयर गरेर अगाडि बढाउन चाहिँ नबिर्सनु होला। अहिलेलाई म सन्तोष पौडेल बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।